भक्त सज्जन सम्पूर्णमा राधे राधे। आज भने हजुर समक्ष आउँदै गरेको जनै पुर्णिमा रक्षाबन्धन हामीले कुन दिन पर्छ, के कसरी मनाउने रक्षाबन्धन, के छ त्यसको विधि, के छ त्यसको नियम, के गर्ने के नगर्ने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने र जनै हामीले कुन मन्त्रले मन्त्रित गर्ने, कुन मन्त्रले लगाउने, कहाँ गएर जनै फेर्ने भन्ने विषयमा हजुर समक्ष बहुतै सुन्दर भिडियो लिएर उपस्थित भएको छु। म पण्डित पुजन निरौला। कृपया भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हजुरहरूले हेरेर सहयोग गरिदिनु होला। आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम हामीले चर्चा गर्नुभन्दा पूर्व हामीले कुन दिन चाहिँ जनै पुर्णिमा हो त यो विषयमा हामी पञ्चाङ्गबाट सुरु गरौँ।
विक्रम सम्वत 2082 साल श्रावण महिनाको 24 गते,
श्रावण शुक्ल पूर्णिमाको दिन जनै पुर्णिमा मनाउँछौँ।
त्यसैगरी इस्वी सम्वत अगस्त 9 तारिकका दिन।
जनै पुर्णिमा रक्षाबन्धन परेको छ। हामीले यो दिन के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने विषयमा हामीले गर्दै नहुने, विशेष गरी आज हजुर समक्ष हामीले आजको दिन गर्दै नहुने गल्ती के के हो त? छोरी मान्छेले चाहिँ कता कता हामी पाउँछौँ देब्रे हातमा लगाउनु पर्छ अरे भनेर रक्षासूत्र चाहिँ देब्रे हातमा लगाइरहनु भएको हुन्छ, त्यो हुन्छ कि हुँदैन त? आउनुहोस् अब हामी चर्चा गरौँ। अब विशेष गरी हामीले यो जनै पुर्णिमा रक्षाबन्धनको दिन कसरी गर्ने त, के गर्ने त, आउनुहोस् हामी चर्चा गरौँ। विशेष गरी आजको दिनमा हामीले जनै लगाउनु भन्दा पूर्व के के कुराहरू गर्नुपर्छ त भन्दा हामीले आज जनै पुर्णिमा हो भने त्योभन्दा अघिल्लै दिनबाट हामीले मासु मांस मदिरा आहार त्यस्तो नराम्रा कुराहरू केही लिन्थ्यौँ भने त्यो लिन छोडिदिने, सकिन्छ भने जीवनमा कहिले पनि नलिने, होइन सकिन्न गाह्रो हुन्छ भने आजको दिन अघिल्लै दिनबाट 24 घन्टा भन्दा अगाडिबाटै त्यस्ता चिजहरू हामीले नलिने। र त्यसपछि हामीले जनै पूर्णिमाको दिन बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको 4 बजेदेखि 6 बजेको बिचमा हामीले उठ्नुपर्ने हुन्छ। र यसरी हामीले 4 बजेदेखि 6 बजेको बिचमा उठ्ने, हामीले बिहानै 4 बजे उठ्ने अनि स्नान गर्ने। अब स्नान गर्दाखेरि अब पहिले पहिले त कपाल खौरेर त्यसरी अघिल्लै दिनबाट तयारी गर्ने थियो। अब त्यो कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, अब यो गर्नुहोस् है भन्न पनि अब आफ्नो आफ्नो बाध्यता हुन्छ। अब शास्त्रका हिसाबले शास्त्रका नियममा जाँदा त धेरै कुराहरू छन्, जेसुकै कुरामा पनि मन्त्र नियम विधिहरू हुन्छन्, तर अब विशेष गरी हामीले गर्न सक्ने कुरा मैले हजुरहरूलाई बताएँ। अब जनै पूर्णिमाको दिन हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, त्यसपछि हामीले स्नान गर्ने, स्नान गरिसकेपछि आफूले गर्ने नित्य कर्महरू हामीले गर्नुपर्ने हुन्छ। र हामीले अब जनै विशेष गरी कहाँबाट ल्याउने त? हामीले आफूले गर्ने नित्य कर्म त सधैँ गरिरहेका छौँ, त गर्छौँ, तर अब हामीले जनै कहाँबाट ल्याउने त, कुन जनै लगाउने? हामीले जनै ल्याउँदाखेरि हामीले सकिन्छ, हामीलाई आउँछ भने आफैले बनाएर लगाएको जनै चाहिँ अति उत्तम। अब त्यो सकिन्न, हामीलाई आउँदैन, त्यो जान्दैनौँ भने पनि हामीले घरमा गाउँमा कतै छरछिमेकमा कसैले बनाएको हामीले देख्न सक्छौँ। गुरु पुरोहितले धेरै जस्तो आफै बनाएर उ गर्नुहुन्छ, उहाँहरूसँग गएर किनेर ल्याउने। होइन भने पनि अहिले बजारमा चाइनिज जनाइहरू धेरै आएको हुन्छ, त चाइनिज जनाइ चाहिँ हजुरहरू विशेष गरी नल्याउनु, ल्याउँदाखेरि पनि पसलतिर गएर ल्याउँदाखेरि पनि नेपाली जनाइ नै ल्याएर लगाउनु पर्ने हुन्छ। अब त्यो ल्याएर हामीले सट्ट लगाउने, आज जनै पुर्णिमा हामीले अब ल जनै लगाइहालौँ भनेर पहिले लगाएर पहिले निकालेर फ्यालिदिने भन्ने होइन। अब त्यसको पनि विधि छ। हामीले जनै लगाउँदाखेरि हिजो हामीले 2 दिन अघि 3 दिन अघि अथवा एक दिन अघि नै पनि हामीले जनै लगाएका थियौँ भने पनि आजको दिन चाहिँ हजुरहरूले फेर्नै पर्ने हुन्छ। विशेष गरी जनै चाहिँ हामीले कहिले कहिले फेर्ने त भन्दा हामीलाई जुठो पर्यो, सुतक पर्यो, मलामी गयौँ, यस्ता चाहिँ कुराहरूमा चाहिँ विशेष हामी गएर आइसकेपछि पनि हामीले जनै चाहिँ फेरिहाल्नु पर्ने हुन्छ। र विशेष गरी आजको दिन चाहिँ जनै पूर्णिमाको दिन चाहिँ विशेष गरी मन्त्री नै पर्छ। नमन्त्रीकन फेरेको जनाइको केही अर्थ हुँदैन। मन्त्री नै हामीलाई आउँदैन त के गर्ने त भन्दा आजको दिन सोमबारको दिन पनि हो। हामीले शिवालय मन्दिरमा जाने, त्यहाँ पक्कै न कोही न कोही गुरु पुरोहित त अवश्य पनि हुनुहुन्छ। गुरु पुरोहितलाई ल है गुरुजी यो मन्त्रेर उ गर्नु भन्ने गुरु पुरोहितलाई मन्त्रेर आफूले लगाएर लगाउनु पर्ने हुन्छ। र विशेष गरी हामीले जनै लगाइसकेपछि त्यसरी मन्त्रेर ल्याएको जनै लगाइसकेपछि हामीले ऋषि तर्पण भने गर्नु नै पर्ने हुन्छ। त्यसपछि अब मामला ससुराल कता कता जाने हुन्छ, अनि त्यसपछि गएर हामीले चाहिँ नि त्यो रक्षासूत्र हामीले बाँध्न भने सक्छौँ। र विशेष गरी हामीले रक्षासूत्र लगाउँदाखेरि, जनै लगाउँदाखेरि विशेष गरी गुरु पुरोहितबाटै लगाउनु अत्यन्तै शुभ मानिन्छ। गुरु पुरोहितबाटै लगाउने, गुरुसँग आशीर्वाद लिने, गुरु गुरुसँग आशीर्वाद लिने, गुरुलाई चाहिँ दण्डवत गर्ने, आफूले जे जति सकिन्छ आफ्नो इच्छाले जानेको बुझेको भ्याए अनुसारले केही न केही दक्षिणा गर्नुपर्ने हुन्छ आजको दिनमा। विशेष गरी अब आजको दिनमा आफ्ना दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई राखी बनाउने, राखी बाँधिदिने चलन पनि छ। दाजुभाइको लामो आयु होस् भनेर चाहिँ आजको दिन पनि त्यो बाँधिने चलन छ। र यो आजको दिनमा दिदी यो हातमा बाँधेको रक्षाबन्धन चाहिँ दिदीभाइले चाहिँ नि तिहारको दिनमा त्यसैमा माला बनाएर लगाउँदाखेरि पनि शास्त्रमा भेटिन्छ, दाजुभाइको आयु धेरै लामो हुन्छ भनेर। अब त्यो सम्भव हुँदाखेरि त्यो पनि गरेको राम्रो। यसो गर्नाले हाम्रो जीवनमा गरेका चाहिँ हाम्रो चाहिँ आयु बढ्छ, नराम्रा कुराहरू हट्छन्, दारिद्रता हुँदैन भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ समादरणीय भक्त सज्जन। र विशेष गरी हामीले रक्षाबन्धनको दिन, जनै पूर्णिमाको दिन गर्दै नहुने कुराहरू के के हुन् त भन्दाखेरि आज म हजुरहरूलाई बताउँछु। हामीले भुलेर पनि यी गल्तीहरू चाहिँ हामीले गर्दै नगरौँ। विशेष गरी हामीले चाहिँ जनै पूर्णिमाको दिन अघिल्लै दिनबाट हामीले चाहिँ ब्रह्मचर्यको धारण गर्नुपर्ने हुन्छ। हामी ब्रह्मचारी भएर बस्नुपर्ने हुन्छ। विवाहित अविवाहित जो जो भए पनि त्यो दिन अघिल्लै दिनबाट हामीले ब्रह्मचर्य पालना गर्नुपर्ने हुन्छ। र विशेष गरी आजको दिन हामीले ऋषिलाई तर्पण गर्नुपर्ने हुन्छ। सात प्रकारका ऋषिलाई तर्पण गर्नुपर्ने हुन्छ। देवालयमा गएर, मन्दिरमा गएर, नदीमा गएर यति नगरिकन भोजन गऱ्यौँ भने हामीलाई ठुलो दोष लाग्छ। हामीले विशेष गरी आज ऋषि तर्पण गर्नै पर्ने हुन्छ। यति गर्नाले हाम्रो चाहिँ नि सम्पूर्ण भएका हामीले चाहिँ जीवनमा कुनै दोष लागेको थियो भने पनि ती दोषहरू पनि हटेर जान्छन् भनेर बताइएको छ। जस्तै अब यति गरिसकेपछि हामीले अब अर्को मुख्य कुरो गर्नै पर्ने, हामीले भोजन चाहिँ नि गर्नुभन्दा पहिले हामीले जनै नफेरिकन भोजन हामीले गर्नै हुँदैन। आजको दिन जनै हामीले फेर्नै पर्ने हुन्छ। मुख्य कुरो हजुरहरूले ध्यान दिनु होला, जनै नफेरिकन भोजन गऱ्यो भने ठुलो दारिद्रता हुन्छ। त्यो जीवनमा कहिल्यै सुख शान्ति हुँदैन, सधैँ त्यसलाई गरिबी, दारिद्रता अथवा विविध कुराहरूले घेरिरहन्छ। हामीले हिन्दू धर्मावलम्बीहरूले, हामीले जनै लगाउनेहरूले विशेष गरी रक्षासूत्र बाँध्नै पर्ने हुन्छ। जनै आजको दिन फेर्नै पर्ने हुन्छ। हामीले यति चाहिँ हामीले गर्नै पर्ने हुन्छ। हामी अहिले कति आमा दिदीबहिनीहरूलाई चाहिँ र यति बेला रजस्वला भएको बेलामा चाहिँ अब के गर्ने त भन्ने उहाँहरूले चाहिँ मानसिक रूपमा सम्झिने, ल है मैले चाहिँ यस्तो यस्तो भयो, यसरी मैले गर्न पाइनँ भनेर मानसिक रूपमा चाहिँ उहाँहरूले सम्झिने, ल है प्रभु माफ गरिदिनुहोस्, यो बेलामा यस्तो भयो है भनेर सम्झिनु पर्ने हुन्छ। र हामीले लगाएको यो जनेऊ हामीले गर्नै भुलेर पनि यी गल्ती चाहिँ गर्नै हुँदैन। हामीले लगाएको जनै हामीले जता पायो त्यतै यसरी चाहिँ खोल्यौँ, अर्को जनै लायौँ, त्यो खोल्यौँ, जता पायो त्यतै फुत्त फ्याल्नु हामीले हुँदैन। यी हामीले फ्याल्दाखेरि यी कुराहरू विचार गर्नुपर्ने हुन्छ। हामीले पहिलो नम्बर या तुलसीको मोठमा लगेर राख्ने, या फेरि शुद्ध माटो भएको ठाउँमा लगेर राख्ने, या फेरि खोला नदीमा लगेर सेलाउनु पर्ने हुन्छ। जता पायो त्यतै फ्याल्नु हुँदैन। त्यसो गर्नाले हामीलाई जनेऊ खटेउराहरू कता कता आइरहेको हामीले देख्न सक्छौँ। यस्ता हामीले यी कुराहरू गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ यी हुन्। जनै भनेको पुरुषको रक्षा सूत्र पनि हो। यो बाँध्नाले धेरै कुराहरू फाइदा हुन्छ। शास्त्रमा धेरै सुन्दर सुन्दर कुराहरू बताइएको छ। अब हामीले विशेष गरी यो धेरैले अब यो कुन मन्त्रले चाहिँ जनै लगाउने, कुन मन्त्रले जनै खोल्ने, कुन मन्त्रले हामीले चाहिँ डोरो बाँध्ने भन्ने हजुरहरूलाई धेरैले कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले शुद्ध पढिरहनु भएको हुन्छ, कतिले अशुद्ध पढिरहनु भएको हुन्छ। आज म यो कुरो हजुरहरूलाई बताउँछु, हजुरहरूले एकदमै ध्यान दिनुहोला। अब विशेष गरी हामीले रक्षाबन्धन बाँध्ने मन्त्र चाहिँ के हो त? अब कुन मन्त्रले चाहिँ बाँध्ने? अथवा हामीले मामला जान्छौँ अनि ससुराल जान्छौँ, हामीले मामला ससुरालमा जाँदाखेरि चाहिँ आमा बुवा, हामीले मामला ससुरालमा जाँदाखेरि मामाहरूलाई माइजूहरूलाई अथवा चाहिँ नि ससुरालमा चाहिँ त्यही हिसाबले लगाइदिँदाखेरि कुन मन्त्रले चाहिँ लगाइदिने त भन्दा म हजुरहरूलाई बताउँछु। ध्यान दिएर सुन्नु होला हजुरले। ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचल। यो मन्त्रले चाहिँ रक्षाबन्धन लगाउनु पर्ने हुन्छ। फेरि एकचोटि हजुरले ध्यान दिनुहोस् है। ओम एन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचल। यो मन्त्रले चाहिँ हजुरहरूले उच्चारण गरेर रक्षाबन्धन बाँधिदिनु पर्ने हुन्छ। र त्यसै गरी अब जनै हामीले फेर्नुपर्ने हुन्छ। जनै फेर्दा चाहिँ कुन मन्त्रले फेर्ने त, जनै निकाल्दा चाहिँ कुन मन्त्रले चाहिँ निकाल्ने त भन्दा हजुरहरूले एकदमै ध्यान दिनुहोस्। सकिन्छ भने यी मन्त्र गरेर गरेको अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभ हुन्छ, सिद्ध हुन्छ। ओम एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वं त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम्। ल हजुरहरूले ध्यान दिनु होला है। एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वं त्वत्परित्यागो गच्छ सूत्र यथा मुखम्। यो मन्त्र हजुरहरूले उच्चारण गरेर जनै निकाल्दाखेरि यो मन्त्रले निकाल्नु पर्ने हुन्छ। र यज्ञोपवीत जनै लगाउँदाखेरि हामीले कुन मन्त्र भन्ने त? अब यो छ है, फेरि हामीले यो खोल्दाखेरि पनि यसका चाहिँ के भनेको त भन्दा हामीले ल है आजसम्म मैले तिमीलाई यतिका दिन धारण गरेँ, तिम्रो कारण तिमीले मलाई सधैँ रक्षा गर्यौ, अब आज म तिमीलाई हटाउँदै तिम्रो समय सकियो र नयाँ जनै लगाउँदैछु है भनेको। र हामीले अर्को जनै लगाउँदाखेरि के भन्ने त, कुन मन्त्रले लगाउने त भन्दा ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यात् सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्र हजुरहरूले उच्चारण गरेर जनेऊ लगाउनु पर्ने हुन्छ। मन्त्र फेरि एकचोटि हजुरहरूले ध्यान दिनुहोस् है। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्या सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यति गरेर हामीले जनै लगाउनु पर्ने हुन्छ। आउनु समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई जनै कुन मन्त्रले लाउने, कुन मन्त्रले खोल्ने, अनि त्यसपछि हामीले डोरो लगाउँदाखेरि, रक्षाबन्धन लगाउँदाखेरि कुन मन्त्रले लगाउने भन्ने विषयमा हजुरहरूलाई बताएँ। के गर्ने के नगर्ने, नियम के हो, विधि के हो भन्ने विषयमा आज मैले हजुरहरू समक्ष चर्चा गरेँ। समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा गएर भने त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ, पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरहरू समक्ष नोटिफिकेसन आइपुगोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू सम्पूर्णलाई जनै पुर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिनको धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुरहरू समक्षबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन स्वस्थ रहोस्, शुभ रहोस्, मस्त रहोस् भन्दै आजको लागि बिदा माग्न चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो।